नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। आमा कताबाट ल्याउनु भयो घाँसको भारी?
बनबाट।
ओहो, धेरै टाढो जानुभयो है। कति टाढा?
धेरै टाढा होइन, माथि।
कति घन्टा लाग्यो आमा?
लाग्यो 2-3 घन्टा।
ओहो। नमस्कार, आज बबई गाउँपालिका 2 भरतपुरमा म आएको छु। एवान टेलिभिजनका सञ्चालक हुनुहुन्छ, अमृतसरको गाउँ हो यो चाहिँ, उहाँ जन्मिएको ठाउँ। र यति बेला चाहिँ धेरै दाजुभाइ बुवाहरू अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यो के डाइलग सुनाउने भन्नुभएको छ। कुन डाइलग हो दाजु?
त्यो पाँडेको दिउँ न।
ए, पाँडेको हो सुरुमा। ल।
मेरी आमैनी, नमस्कार है नमस्कार। आज यो बबई गाउँपालिकामा के हो पारा, बाटो त मारी व्यापकै रूपमा पिच भएको रहेछ नि त होइन। अब राम्रोसँग पिच हुनु पर्यो, व्यवस्थापन हुनु पर्यो, के हो पारा। अब यो गाउँपालिका पनि नगरपालिका हुनु पर्यो। पिच भएपछि त मारी यहाँका जनताहरूलाई धुलो धुवाबाट बच्न सहजै हुन्थ्यो नि त होइन।
यो चाहिँ पाँडेको है त। अब कुन
पाँडेको अरू दिनु न, अरू एक दुईवटा।
एउटा गाना गाइदिउँ न अब।
गाना कुन गाउँ त?
विराज भट्टको आवाज निकाल्नु न त ल।
विराजको कुन डायलग सुनाऊ?
जुन भयो।
जुन पनि सुनाउनु क्या।
साङ्लोकै सुनाऊँ है।
विराज भट्टको दिउँ न त ल बलबिर एउटा।
यसकोहरू पनि यसो गरिदिउँ नि त
साङ्लोकै दिउँ है।
साङ्लोकै दिउँ।
ल।
साङ्लो।
बाटोघाटोको।
भगवानको लीला पनि अचम्मको छ, कसैसँग थाहा छ कोही यति धेरै कंगाल ईश्वरले नै ठगेको मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य मान्छेहरूले किन ठग्ने गर्छन्? कसको लागि यति धेरै पाप गरिरहेका छौ? तिमीहरूको पाप अब म पखाल्छु।
वाह वाह वाह।
ल अग्निज्वालाको पनि बोलिदिनु पऱ्यो भाइ अब।
अब एउटा दोहोरी गीत।
चिचाउनेवाला हो, चिचाउनेवाला सर।
ल
अग्निज्वाला के सुनाइरहने र?
सुनाउनु न।
सुन, हामीले सुनेको छैनौँ नि त, सुन न।
अनि
हजुरबाउ समान मान्छेमाथि हात उठाउने, स्कुल जस्तो पवित्र मन्दिरमा आगो लगाउने, वाह, तँलाई यो संस्कार सिकाएकी छिन् तेरी आमाले। भयो।
सामेल गर्नु पऱ्यो एउटा गाना ल।
ल गाना एउटा दिउँ, गाना।
लोकदोहोरी गाएको एउटा टुक्का।
एउटा जुन भयो नि हुन्छ हामीलाई त।
लोकदोहोरी कुन सुनाऊ?
हामीलाई चाहिँ जुन पनि एकदम राम्रो गाना।
कहने अलि हुन्छ नि, कुन मनपर्छ?
त्यो नमुछे आमा त अमेरिका गाउनु क्या।
ल नमुछे आमा हो सबैले हो, ओके हो।
ल ल ल।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मर्सी धान झुल्दा बहिनी आउने छिन्। ओ मखमली फुल्दा मर्सी धान झुल्दा बहिनी आउने छिन्। दहिलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझारे आमा, नझारे आमा आँसुका ढिका मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। धन्यवाद। ठिक छ सर।
ठिक छ ल।
आमा कताबाट ल्याउनु भयो घाँसको भारी?
बनबाट।
ओहो, धेरै टाढो जानुभयो है। कति टाढा?
धेरै टाढा नि माथि।
कति घन्टा लाग्यो आमा?
लाग्यो 2-3 घन्टा।
ओहो, 2-3 घन्टा बोकेर ल्याउनुहुन्छ है।
हजुर।
ओहो,
2-3 घन्टा बोकेर होइन, 2-3 घन्टा पुरै लाग्यो टाइम।